कार्यक्रम सिनेमा संसारमा अब कुरा गरौँ चलचित्र चपली हाइट 2 को बारेमा। यो चलचित्र आगामी भाद्र 3 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रलाई गायक तथा संगीतकार अर्जुन कुमारले निर्माण गरेका छन् भनेदेखि दिपेन्द्र के खनालले निर्देशन गरेका छन् र युवा पुस्तामा यो चलचित्रको गीत र प्रोमो निकै नै लोकप्रिय भइरहेको छ र निकै नै आशा गरिएको चलचित्र मध्ये एक बनिरहेको छ चलचित्र चपली हाइट 2। र यो चलचित्रको बारेमा हामीले निर्माता अर्जुन कुमारसँग केही कुराकानी गरेका थियौं। अर्जुन कुमारसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा। सेलेब टक। स्वागत छ यहाँलाई अर्जुनजी, सन्चै हुनुहुन्छ?
धन्यवाद, सन्चै छु एकदम।
के भइरहेको छ अर्जुनजी, चपली हाइट 2 को लेटेस्ट अपडेट के छ?
एकदमै लेटेस्ट अपडेटहरू चाहिँ अब विदेशहरूतिर हैन, विदेशमा चाहिँ हाम्रो फिल्महरू कहाँ कहाँ लाग्छ भन्ने कुराहरू, त्यसको सेड्युलहरू आइरहेको छ। जस्तै हङकङ, तपाईँको युकेमा, हङकङमा, अनि त्यसपछि अस्ट्रेलिया अनि युएसमा, सबै ठाउँमा जहाँ जहाँ लाग्छ अब त्योहरू कुराहरू भइरहेछ अहिले।
मैले तपाईँलाई चपली हाइट 2 को लेटेस्ट अपडेट के छ भनेर सोधेँ, तपाईँले चपली हाइट भन्नुभयो, तपाईँ आफै नाममा झुकिराख्नु भएको छ, दर्शकहरू झुकिरहेका छन् कि छैनन्?
होइन, त्यो कसरी झुकिन्छ र? चपली हाइट नै हो यो फिल्मको नाम।
2 होइन,
होइन, 2 अब हामीले यसलाई चपली हाइट 2 भने पनि, आखिर चपली हाइट 1 भने पनि, 3 भने पनि, आखिर यो फिल्म चाहिँ चपली हाइट नै हो।
दर्शकले निकै अपेक्षा गरिरहेको छ के अहिले चपली हाइट 2 बाट, त्यो अपेक्षा अनुरूपको फिल्म दर्शकले पाउनु होला कि नहोला?
अभियसली पाउँछ, स्योर 100% पाउँछ। त्योभन्दा बढी अझ भनौँ न उहाँले जुन एक्सपेक्ट गर्नुभएको छ चपली हाइटमा कस्तो खालको फिल्म हुनुपर्छ चपली हाइट 2मा होइन, त्यो अनुसारको फिल्म चाहिँ हामीले बनाएको छौँ र दर्शकहरूको जुन खालको एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन चाहिँ यो चपली हाइट 2ले चाहिँ मिट गर्छ भन्ने म पुरा विश्वास छ मलाई।
अर्जुनजी, कस्तो खालको मुभी हो चपली हाइट 2?
कस्तो खाले एउटा भनौँ न नेपाली सिनेमा क्षेत्रमा कमै खालको बन्ने स्टोरीहरूको हो यो एउटा फिल्म हो, जुन जस्तै एकदम भनौँ न रोमान्टिक थ्रिलर मुभीहरू नेपाली फिल्महरू बनिरहेको छैन, बन्दैन। इभन हामीले भनौँ न बलिउडमा पनि कमै मात्रामा बन्छ, त्यही अनुसारको यो चाहिँ रोमान्टिक थ्रिलर मुभी हो। धेरै राम्रो फिल्म बनेको छ, ब्युटिफुल फिल्म बनेको छ।
जस्तो चपली हाइटमा पनि थ्रिलर, रोमान्टिक थ्रिलर नै थियो, चपली हाइट 2 मा पनि थ्रिलर नै छ। यो चपली हाइट नाम आउने बित्तिकै थ्रिलर हुनुको कारण चाहिँ के हो?
त्यसो भएर त यसको नाम चपली हाइट हो नि, थ्रिलर भएको कारणले गर्दा नि।
जस्तो किन राख्नुभयो यो थ्रिलर मुभी, किन बनाउनु भयो चपली हाइटकै नाम राखेर?
होइन, थ्रिलर मुभी होइन, थ्रिलर मुभी बनाउन धेरै तपाईँको नेपालीमा मात्रै होइन, कुनै पनि जनरामा, कुनै पनि भाषामा फिल्म बनाउँदाखेरि थ्रिलर मुभी बनाउन गाह्रो हुन्छ, भयङ्कर गाह्रो हुन्छ होइन। त्यो च्यालेन्ज हामीले भनौँ न च्यालेन्जलाई हामीले त्यो स्वीकारेको हो, किनकि थ्रिलर मुभी बनाउनलाई त्यति सजिलो छैन, त्यो हिसाबले हो।
ओके,
अब चपली हाइट भन्ने बित्तिकै थ्रिलर किन हुन्छ भन्दा पर्दा त त्यसको त कुनै एन्सर छैन।
जस्तो मलाई रमाइलो लाग्यो, जस्तो चपली हाइट तपाईँले बनाउनु भयो, थ्रिलर मुभी नै रह्यो होइन, चपली हाइट 2 लाई पनि थ्रिलर स्टोरीलाई नै तपाईँले अगाडि बढाउनु भएको छ। त्यो चपली हाइट भन्ने ठाउँ नै त्यस्तै हो कि यो के हो यो चाहिँ?
होइन, त्यस्तो होइन। चपली हाइट पहिलाको चपली हाइट भनौँ न सेक्सुअल साइकोलोजीमा थियो त्यो होइन, सेक्सुअल साइकोलोजी मुभी थियो जुन थ्रिलर मुभी थियो होइन।
ओके,
त्यसमा अब भनौँ न मान्छेहरूले भनौँ न हामीले कुन हदसम्म मान्छेहरू बिग्रिन्छ, भनौँ न कसैले ध्यान नदिँदाखेरि भन्ने कुराहरू योभन्दा अगाडिको मुभी जुन चपली हाइटमा हामीले देखाएको थियौँ। त्यस्तै यसमा हामीले यो थ्रिलर मुभी भन्ने बित्तिकै एकदम पुरा हेर्नै नसक्ने थ्रिलर मात्रै होइन, यसमा रोमान्स छ तपाईँको, यसमा भनौँ सङ्गीतको पक्ष यतिकै राम्रो छ, रोमान्स छ, धेरै कुराहरू राम्रो छ, यसमा फिल्महरू धेरै राम्रो छ। त्यो हिसाबले गर्दाखेरि थ्रिलर मुभी चाहिँ अब भनौँ न हामीले नेपाली भाषामा थ्रिलर मुभी बनाएर सक्सेस भएको मुभीहरू धेरै कम देखेको छु होइन। त्यो हिसाबमा अब चपली हाइटलाई चाहिँ हामीले एउटा भनौँ न एउटा त्यो जनरामा बनेको फिल्ममा चपली हाइट चाहिँ जहिले पनि उत्कृष्ट हुन्छ है भन्ने हिसाबले हामीले गरिरहेको छौँ।
अब मिडियामा एउटा कुरा आइरहेको छ, चपली हाइट 2 भनेको चपली हाइटको सिक्वेल होइन, यो छुट्टै स्टोरी हो भनेर भनिराख्नु भएको छ तपाईँको टिम र तपाईँले पनि होइन।
ओहो,
जब छुट्टै स्टोरी थियो भनेदेखि नाम चाहिँ किन चपली हाइट 2 राख्नुभयो?
होइन, यस्तो स्टोरी छुट्टै होइन, हामीले चपली हाइट 2 बनाउने भनेर स्टोरी लेखेको हो, चपली हाइट 2 बनाउने भनेर स्क्रिप्टिङ गरेको हो होइन।
ओके,
हामीले कुनै स्टोरी अथवा स्क्रिप्ट गरेर त्यसपछि
त्यो जुन स्टोरी तपाईँले तयार गर्नुभएको छ चपली हाइट 2 को लागि होइन, चपली हाइट नाम जरुरी थियो अथवा पहिलाकैलाई क्यास गर्नको लागि हो?
मैले चपली हाइट 2 भनेर फिल्म बनाउँछु भनेरै स्टोरी लेखेको हो मैले चपली हाइट 2, अब चपली हाइट 2 बनाउने, त्यसको लागि स्क्रिप्ट रेडी गरौँ, स्टोरी रेडी गरौँ भनेर नै त्यसरी रेडी गरेको हो नि त।
ओके,
हामीले पहिला स्टोरी लेखेर अथवा स्क्रिप्ट लेखेर अनि त्यसमा चपली हाइट भनेर चपली हाइट 2 भनेर नाम ट्याक्क लगाएर टाँसेको होइन। हामीले चपली हाइट 2 बनाउँ अब र त्यसको लागि स्क्रिप्टिङ गरौँ भनेर हामीले त्यो हिसाबले काम सुरु गरेको हो।
ओके, जस्तो पछिल्लो समयमा धेरै मुभीहरू निर्माण भइरहेको छ होइन, स्टोरी आफ्नो ठाउँमा छ, तर पहिलाको नामलाई प्रयोग गरिराख्नु भएको छ, पहिलाको नामलाई क्यास गर्नको लागि चाहिँ प्रयोग गरिराख्नु भएको छ होइन। चपली हाइट 2 पनि त्यसै नै नामलाई मात्रै प्रयोग गरिएको हो अथवा चपली हाइट र चपली हाइट 2 बिच केही न केही रिलेसन छ ताकि चपली हाइट 2 राख्नुभयो?
अनि चपली हाइट 2 र चपली हाइट 1 मा तपाईँको त्यसको सिक्वेल नभइकन पनि होइन केही न केही कुराहरू त्यसमा रिलेट गर्छ। किन जस्तै तपाईँको चपली हाइट 1 को स्टोरीसँग त्यो मेल नखाए पनि त्यसको केही घटनाक्रम, त्यसको केही कुराहरू त्यसमा त्यसको रिलेट चाहिँ गर्छ होइन, चपली हाइट 2मा गर्छ। तर अब चपली हाइट 2 जस्तै योभन्दा अगाडि चपली हाइट हिट भयो, चपली हाइटलाई क्यास गर्न नहुने भन्ने कुरा आउँदैन।
पक्कै पनि
हलिउडमा फास्ट एन्ड फ्युरियस भन्ने मुभी कतिवटा 7-8 वटा हामीले हेरिसक्यौँ होइन।
गरिरहेको छ, एकदम हो
तपाईँको इन्डियामा तपाईँको गोलमाल भन्ने फिल्म कतिवटा छ, धेरैवटा छ होइन।
छ, त्यस्तै हो चपली हाइट 2
अनि त्यस्तै हो अब त, तर गोलमालको सबैको स्टोरी त एउटै छैन होइन।
छैन, कन्टिन्यू पनि छैन।
फास्ट एन्ड फ्युरियस, तपाईँ फास्ट एन्ड फ्युरियस हेर्नुहोस् त सबैको स्टोरी एउटै होइन, तर केही कुराहरू सिमिलर छ होइन। जस्तै चपली हाइट 1 र चपली हाइट 2 मा पनि भनौँ न केही कुराहरू सिमिलर छ, जुन चाहिँ चपली हाइटमा मान्छेले एक्सपेक्ट पनि गरेको छ, जुन दर्शकहरूले चपली हाइटमा यस्तो हुनुपर्छ भन्ने एउटा एक्सपेक्टेसन जुन छ, त्यो एक्सपेक्टेसन चाहिँ यो चपली हाइटले, चपली हाइट हाम्रो यो अहिले चपली हाइट 2 ले चाहिँ मिट गर्छ।
ओके,
प्लस अब अहिले त अब भनौँ न हामीले चपली हाइट त अलिकति डिफ्रेन्ट बनाएको छौँ। जस्तै हामीले अब योभन्दा अगाडि बनाउँथे अलिकति एडल्ट मुभी भनेर उ भएको थियो र सेन्सर पनि त्यसरी नै भएको थियो, एडल्ट भनेर सर्टिफिकेट दिएको थियो। तर अहिले त हाम्रो एडल्ट पनि होइन होइन, पिजी सर्टिफिकेट पाएको छ।
पिजी पायो।
पिजी बनाउने भन्ने मतलब कस्तो हो नि, तपाईँको युनिभर्सल सर्टिफिकेट जस्तै हो त्यो
जस्तो अब चपली हाइटकै कुरा गर्ने हो भनेदेखि हल्का विवाद पनि आएकै हो, एडल्ट सर्टिफिकेट पनि आएकै हो, र चपली हाइट 2 त्यस्तो छैन, पिजी सर्टिफिकेट पाएको कारणले गर्दा त्यो भनिहाल्न सक्ने अवस्था छैन। तर नेपाली चलचित्र उद्योगमा जब लुट र चपली हाइट आयो त्यसपछि एक किसिमको विकृति आयो भन्ने खालको कुरा पनि भयो, चर्चा परिचर्चा पनि पायो। के लाग्छ अब चपली हाइट 2 ले त्यसैलाई कन्टिन्युटी दिन्छ अथवा त्यो चपली हाइट त्यो लुट टाइपको कुनै पनि कुरा टच चाहिँ चपली हाइट 2 मा छैन?
होइन। हामी त कन्टिन्यू त त्यसैले दिन्छौँ होइन।
ओके,
हिजो हामीले चपली हाइट बनाएर हामीलाई पछुतो छ र छैन नि, हिजो लुट बनाउनेलाई लुट बनाएको पछुतो छैन नि, हामीलाई त्यो पछुतो हुनु पऱ्यो नि, त्यसलाई हामीलाई स्टप गर्नको लागि हामी त यसैलाई कन्टिन्यू गर्ने हो।
छ हजुर। आहा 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 आहा
हिजो हामीले चपली हाइट बनायौँ, त्यसपछि नयाँ कुराहरू भित्रियो, मान्छेले नयाँ आर्ट गर्न थाले होइन।
आहा आहा आहा
हिजो लुट बनायो, लुट बनाउने साथीहरूले जुन आर्ट गर्यो त्यस पछाडि नयाँ कुराहरू आयो, नयाँ कुराहरू भित्रियो, धेरै प्रविधि भित्रियो, धेरै कुराहरू स्टोरी लाइन नयाँ हुन थाल्यो।
आहा आहा
आर्टिस्टहरू होइन भन्नु एकदम चक्लेटी अनुहार मात्रै आर्टिस्ट भएन, यत्रो ठुलो भुँडी भएको मान्छे पनि आर्टिस्ट हुने भयो, कलाकार हुने, हिरो हुने भयो होइन।
आहा नयाँ नयाँ चेन्जहरू आयो हैन? आहा
राम्री नै चाहिन्छ हिरोइनलाई भनेर त्यस्तो खालको ट्रेन्डहरू हामीले चेन्ज गरिदियौँ, हामीले ट्रेन्ड सेटर हो नि।
आहा ओके, यसैलाई म अलिकति क्वेसन फेरि कन्टिन्यू गर्नु मन लाग्यो। चपली हाइटमा एडल्ट सर्टिफिकेट पाउँदा तपाईँहरू खुसी हुनुभएको थियो, बाहिर पोजिटिभ नै कुराहरू आइरहेको थियो होइन? अब अहिले चपली हाइट 2 ले पिजी सर्टिफिकेट पाएको छ, तपाईँलाई खुसी लागेको छ अथवा दुःख लागिरहेछ?
अनि खुसी लागेको छ। मैले अहिले योभन्दा अगाडिको चपली हाइट बनाउँदाखेरि त्यो चपली हाइट भनेर एडल्ट नै बनाएको होइन, अनि त्यो एडल्ट नपाएको भए हामी दुःखी हुन्थ्यौँ, किन हामीले फिल्म बनाएको एडल्ट फिल्म हो नि त होइन, 18+ होस् भनेर हामीले चाहिँ त्यो फिल्म बनाएको होइन।
यो होइन होइन? ओके, हेरोस् भन्ने उद्देश्य। ओके,
हामीले त्यो बेलामा त एडल्ट सर्टिफिकेट नपाउला भन्ने डर थियो होइन, अहिले चाहिँ फेरि एडल्ट देला भन्ने डर थियो, किनभने हामीले एडल्ट बनाएको होइन, अहिले एडल्ट मुभी बनाएकै होइन, हामीले चपली हाइट विशुद्ध एउटा नेपाली फिल्म बनाएको होइन।
पायो, खुसी हुनुभयो, त्यो पनि होइन। ओके,
र त्यो फिल्म र यसपालि चाहिँ हामीलाई एडल्ट देला कि भनेर हामीले डर लागेको थियो, किनकि चपली हाइट नाम हुने बित्तिकै एडल्ट हुनुहुन्छ भन्ने पनि कतिपयको मान्यता थियो होइन, मान्यता थियो, त्यो खालको मान्यता थियो।
जाला फेरि म्यासेज जाला फेरि होइन?
तर जो सेन्सरको जुन सेन्सरमा जो जो बस्नु भएको थियो उहाँले कुरा बुझ्नुभयो, फिल्म जे छ त्यो अनुसारको उहाँले सर्टिफिकेट दिनुभयो, त्यसमा हामी ह्याप्पी छौँ।
ओके,
हामीलाई अहिले एडल्ट सर्टिफिकेट चाहिएको पनि होइन।
होइन। चर्चाको हिसाबले चपली हाइट 2 ले राम्रै चर्चा पाइरहेको छ होइन, तर सिङ्गल रिलिजको मौका पाएको छैन, अर्को चलचित्रसँग जुत्दैछ, त्यो पनि मल्टिप्लेक्स टार्गेट मुभी नै हो। के होला एक आपसमा जुत्दाखेरि एकअर्कालाई असर पुर्याउला कि नपुर्याउला?
अनि अवश्य कस्तो हुन्छ भने अब सिङ्गल रिलिज र अब दुईवटा फिल्म रिलिज हुँदाखेरि केही न केही घाटा नाफा त फरक त पर्छ। तर पनि अब मेरो हिसाबमा अब जुन दिन हाम्रो फिल्म रिलिज हुन्छ त्यही दिन अर्को फिल्म पनि रिलिज छ। अब उसले पनि अब सोचेर गरेको होला। हामीले कसलाई रिलिज गर अथवा नगर भन्ने कुरा आउँदैन, किनकि मैले चाहिँ धेरै पहिलादेखि नै मेरो रिलिज डेट घोषणा भइसक्यो हो।
मिल्दैन,
2 गते अझ मैले रिलिज गर्ने भनेको थियौँ, अब चलचित्र विकास बोर्डले मलाई 2 गते रिलिज गर्न दिएन होइन, नदिएपछि मैले 3 गते नै फेरि पछि सारेको होइन।
दिएन।
त्यो हिसाबले गर्दाखेरि अब दुईवटा मुभी हुँदैमा अब नचल्ने भन्ने हुँदैन, दुईवटा मुभी अब भनौँ न दुईवटा मुभी चल्छ नेपालमा, दुईवटा मुभी एउटा हप्तामा कमसेकम भयो भने केही फरक पर्दैन, उसको पनि चल्छ मेरो पनि चल्छ, त्यसमा कुनै छैन। अब
अर्जुन, समय दिनुभएको धन्यवाद। र जाँदा जाँदै हिमालय टेलिभिजन हेर्ने दर्शक जो यति बेला चपली हाइट टूलाई कुरेर बसिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भने सम्पूर्ण आदरणीय दर्शकवृन्द जसले अहिले हिमालयन टेलिभिजनको यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई आगामी भदौ 3 गते चपली हाइट 2 अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हलमा गएर हाम्रो यो चपली हाइट 2लाई सपोर्ट गरिदिनु होला, हेरिदिनु होला भन्ने म एकदम विनम्र अनुरोध गर्दछु। Thank you.
Thank you.